दुईटा साना साना नानीहरू ल्याएर अहिले म बेवारिसे अवस्थामा आइपुगेको मान्छे छु। मलाई पक्कै पनि मेरो उद्योग खोलेर मेरो उद्योगभित्र छिराएर मलाई मेरो उद्योग सञ्चालनमा ल्याउनका लागि केही सहयोग गर्नुहुन्छ होला भन्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा धेरै धेरै आश गरेर बसेको छु। गुड टिभी लगायत विभिन्न मिडियाको सहयोगबाट मेरो श्रीमती अहिले चाहिँ हिजोबाट सम्पर्कमा आएर म कारखाना नामसारी गरिदिन्छु भनेर भनेकी छिन्। अनि त्यसका लागि लाग्ने खर्च तैँले जुटाएर राख र खर्च जुटिसकेपछि मलाई खबर गर, म आएर कारखाना तेरो नाममा नामसारी गरिदिन्छु भनेको छ।
नामसारी गर्नको लागि कति के खर्च चाहिन्छ अरे?
नामसारी गर्नको लागि चाहिँ म अहिले ठ्याक्कै यति लाग्छ भनेर भन्न सक्दिनँ। अब अडिट रिपोर्ट बनाउँदाखेरि अडिट रिपोर्टमा कति खर्च लाग्छ, त्यस पछाडि नामसारी गर्नलाई त्यही 50-55 हजार लाग्छ। मेरो हिसाबमा 1 लाख रुपियाँ भन्दा केही माथि जान सक्छ। मसँग त्यो पैसा जुटाउनलाई कुनै उपाय छैन। अहिले साँच्चै भन्नुपर्दा मलाई खाने रकम पनि थिएन। हिजोबाट कोही कोही साथीहरूले, कोही कोही आमा बुवाहरूले केही रकमहरू सहयोग गर्दै हुनुहुन्छ। आशा छ अब मलाई मेरो उद्योग धन्दा सञ्चालन ल्याउनका लागि र यो नामसारी गर्नका लागि पनि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आश चाहिँ लागेको छ। कारखाना नामसारी भइसकेपछि मलाई कारखाना सञ्चालन गर्नलाई बाटो खुल्ने थियो र साहु महाजनहरूसँग गएर पनि मलाई कुरा गर्न केही सजिलो हुने थियो। कारखाना सञ्चालनमा आइसकेपछि महिनै पछि भाडा दिन्थेँ र पुराना जति पछाडिका छन् तिनलाई पनि थोरै थोरै गर्दै घटाउँदै जाने थिएँ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwor, Kathmandu.
दाइ नमस्ते।
नमस्कार।
आज एक्कासी माइती घरमा आउनुभएको छ, के को लागि आउनुभयो दाइ?
म आज 81 होइन, म यहाँ आएर बसेको 4-5 दिन भइसक्यो।
हजुर।
म मेरो माग, म मेरो कारखाना मेरै नाममा नामसारी चाहिएको थियो मलाई।
हजुर।
र मेरो उद्योग धन्दा मैले फेरि सञ्चालनमा ल्याउन पर्यो। अहिले मेरो उद्योग धन्दामा चाबी लागेको छ, त्यो चाबी खोलेर मैले फेरि मेरो उद्योग चलाउन पाउन पर्यो भन्नको लागि मैले अन्त गएर कहीँ पनि भनसुन गर्ने ठाउँ नपाएपछि म यहाँ अहिले गुड टिभीमा आएर म हार गुहार गरिरहेको छु।
ओके, पहिलाको इन्टरभ्यू राखिसकिसकेपछि त्यसपछिको प्रतिक्रिया तपाईँको जुन साहुहरूबाट केही त्यस्तो रेस्पोन्सहरू पाउनु भएको छ?
साहुहरूबाट चाहिँ मैले केही पनि रेस्पोन्स पाएको छैन र मेरो कारखाना मेरै नाममा नामसारी चाहियो भन्दाखेरि चाहिँ अहिले चाहिँ गुड टिभी लगायत विभिन्न मिडियाको सहयोगबाट मेरो श्रीमती अहिले चाहिँ हिजोबाट सम्पर्कमा आएर म कारखाना नामसारी गरिदिन्छु भनेर भनेकी छिन्।
हजुर।
अनि त्यसका लागि लाग्ने खर्च तैँले जुटाएर राख र खर्च जुटिसकेपछि मलाई खबर गर, म आएर कारखाना तेरो नाममा नामसारी गरिदिन्छु भनेको छ।
ए भनेपछि भिडियो राखेको कति दिनमा सम्पर्कमा आउनुभयो?
ठ्याक्कै म भिडियो राखेको यति दिन भयो भनेर चाहिँ म भन्न सक्दिनँ, तर हिजोबाट चाहिँ, हिजो सोमबार थियो होला, हिजो चाहिँ फोन सम्पर्कमा आएर अनि मलाई यही भनेको छ, तैँले खर्च जुटाएर राख, तेरो कारखाना तेरै नाममा नामसारी गरिदिन्छु, मसँग खर्च छैन भनेर चाहिँ भनेको छ।
तर हिजो हजुर। भनेपछि हिजो राम्रैसँग कुराकानी भयो होला नि त?
सुरु सुरुमा त खटपट खटपट कुरा भयो होइन, म अब लाटो सोझो मान्छे धेरै बोल्न जान्दिनँ।
हजुर।
अनि पछि पछि अब मिडियाकर्मीहरू साथीहरूले चाहिँ धेरैजनाले फोन गरेर उहाँलाई पहल गरिदिनु भएछ।
अनि धेरैतिरबाट फोन गइसकेपछि बल्ल सम्पर्कमा आएर अनि त्यहाँबाट अघि बिहान चाहिँ राम्रैसँगले ल पैसा जम्मा गर्न त म आएर कारखाना नामसारी गरिदिन्छु भनेको छ।
ए, अनि त्यो नामसारी गर्नको लागि कति के खर्च चाहिन्छ अरे?
नामसारी गर्नको लागि चाहिँ म अहिले ठ्याक्कै यति लाग्छ भनेर भन्न सक्दिनँ। अब अडिट रिपोर्ट बनाउँदाखेरि अडिट रिपोर्टमा कति खर्च लाग्छ, त्यस पछाडि नामसारी गर्नलाई त्यही 50-55 हजार लाग्छ। मेरो हिसाबमा 1 लाख रुपियाँ भन्दा केही माथि जान सक्छ।
अब त्यो पैसा चाहिँ कसरी जुटाउनुहुन्छ, के सोच गरिरहनु भएको छ?
मसँग त्यो पैसा जुटाउनलाई कुनै उपाय छैन। अहिले साँच्चै भन्नुपर्दा मलाई खाने रकम पनि थिएन। हिजोबाट कोही कोही साथीहरूले, कोही कोही आमा बुवाहरूले केही रकमहरू सहयोग गर्दै हुनुहुन्छ। आशा छ अब मलाई मेरो उद्योग धन्दा सञ्चालन ल्याउनका लागि र यो नामसारी गर्नका लागि पनि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आश चाहिँ लागेको छ।
कतैबाट सहयोगहरू केही आइरहेछ?
अहिले हिजो 15,000 रुपियाँ एकजना आमाले 5100 रुपियाँ र एकजना सरले 10,000 रुपियाँ पैसा हिजो सहयोग गर्नुभएको थियो। म उहाँहरूको नाम भन्न जान्दिनँ, म लेख्न जान्दिनँ नि, म नाम भन्न नसके पनि म उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। अनि आज पनि एकजना म्यामले 1000 रुपियाँ र एकजना म्यामले 10,000 रुपियाँ पैसा यो बच्चाहरूलाई खानपिनको लागि र लुगा कपडा किनिदिनु भनेर आज पनि सहयोग गर्नुभएको छ।
अनि अरू पैसा चाहिँ कसरी जुटाउने सोचमा हुनुहुन्छ?
नै म पैसा जुटाउने चाहिँ मेरो कुनै विकल्प नै छैन। अहिले मेरो कारखाना सञ्चालनमा ल्याउनको लागि पनि मलाई आर्थिक सहयोग चाहिँ चाहिन्छ नै, तर अहिले मेरो माग्ने ठाउँ पनि कहीँ छैन। माग्ने ठाउँमा सबै मागिसकिहालेँ, पहिले नै चलाएँ। अब हेरौँ के हुन्छ, मेरो व्यवहार कसरी मिल्छ र मेरो उद्योग कसरी सञ्चालनमा आउँछ, सोच्न चाहिँ केही सकेको छैन। मलाई जति पनि अहिले सबैले देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ, यो दुईटा साना साना नानीहरू ल्याएर अहिले म बेवारिसै अवस्थामा आइपुगेको मान्छे छु। मलाई पक्कै पनि मेरो उद्योग खोलेर मेरो उद्योगभित्र छिराएर मलाई मेरो उद्योग सञ्चालनमा ल्याउनका लागि केही सहयोग गर्नुहुन्छ होला भन्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा धेरै धेरै आश गरेर बसेको छु।
तपाईँको श्रीमतीले कारखाना मात्रै नामसारी गरिदिने अरे कि उहाँ पनि अब सँगै बस्ने, अब भइगयो हिजो जे भयो भयो, अब चाहिँ सँगै बस्छौँ भन्ने के कुराकानी भयो त्यसमा चाहिँ?
त्यसमा चाहिँ के भयो भन्नुहुन्छ भने अब यहाँ विविध कुराहरू खोतालेर ल्याउँदा त्यो लहरो तान्दा पहरै जान्छ भने जस्तो छ होइन। त्यसले गर्दाखेरि अब हामी मिलेर त बस्न सक्ने अवस्था कति पनि छैन। त्यसले गर्दाखेरि हेरौँ, यो संजोगको खेल हो, के हुन्छ, म अहिले यसै मिलेर बस्छु भनेर भन्न सक्ने मेरो अवस्था चाहिँ छैन।
नामसारीको प्रोसेस चाहिँ चाल्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
नामसारीको प्रोसेस चाहिँ उनी नआइकन नामसारी हुँदैन। उनी आइपुगेर पैसा जुटेपछि नामसारी भनेको चाहिँ एक दिन धेरै लागे 2 दिनमा हुने कुरा हो। त्यति
अडिटहरू गराइसक्नुभयो?
छैन। अडिट गराउनको लागि 1-2 दिन लाग्छ होला, त्यस पछाडि नामसारी गर्नलाई 1 दिनदेखि 2 दिन लाग्ने हो भनेको एक हप्ताभित्रमा नामसारी हुन्छ। त्यसका लागि चाहिँ पहिले खर्च जुटाइसक्नुपर्छ।
नामसारी गरिसकेपछि चाहिँ कारखाना पुनः सञ्चालन गरिदिनु हुने रे, जो मतलब जसले पहिला तालाबन्दी गरिदिनु भयो तपाईँको साहुहरू, उहाँहरूले खुला गरिदिनु हुने रे कि उहाँहरूसँग चाहिँ केही कुराकानी भएको छ कि छैन यो विषयमा?
कारखाना नामसारी भइसकेपछि मेरो पहिलो प्राथमिक कुरा कारखाना नामसारी भइसकेपछि मलाई कारखाना सञ्चालन गर्नलाई बाटो खुल्ने थियो र साहु महाजनहरूसँग गएर पनि मलाई कुरा गर्न केही सजिलो हुने थियो। त्यो सजिलोको लागि पनि मलाई कारखाना नामसारी चाहिएको थियो। अब साहु महाजनहरूसँग अहिले मेरो केही कुरा भएको छैन। साहु महाजनसँग बसेर कुराकानी गर्न बाँकी नै छ। पहिले साहु महाजनसँग कुरा गर्नुभन्दा अगाडि नै मलाई कारखाना नामसारी चाहिँ अनिवार्य चाहिएकै छ।
अनि उहाँहरूले मान्नु भएन, कारखाना सञ्चालन गर्न दिनु भएन भने चाहिँ के छ, अरू केही त्यस्तो पहलहरू पनि चालिरहनु भएको छ कि?
मलाई जहाँसम्म लाग्छ मेरा साहु महाजनहरू धेरै बुद्धिजीवी हुनुहुन्छ।
उहाँहरूले मलाई कारखाना सञ्चालन गर्नका लागि समय दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ। विश्वास एकैजनाप्रति मात्रै छैन, उहाँले चाहिँ मलाई ठाउँै छोडिदे, ठाउँै सार सार त अन्तै लैजा, त्यस पछाडि हामीहरूको ठाउँ खाली गर्दै भन्नुभएको छ। मलाई समस्या त्यहाँ मात्रै छ, अन्त चाहिँ साहु महाजनलाई चाहिँ मलाई धेरै समस्या छैन। साहु महाजनले बुझिदिनुहुन्छ जहाँसम्म मलाई विश्वास छ।
त्यो ठाउँ सार्न सक्ने विकल्प चाहिँ कतिको छ त? सम्भावना कतिको छ, के छ?
ठाउँ सार्नको लागि चाहिँ सम्भावना चाहिँ धेरै नै कम छ। किन भन्नुहुन्छ भने त्यो ठाउँबाट म सरेँ भने साहु महाजनलाई विश्वास गर्ने वातावरण हट्छ होइन। त्यसले गर्दाखेरि म त्यहीँ बस्न पाए साहु महाजनलाई नै विश्वास गर्ने वातावरण बन्थ्यो र बिस्तारै लागेका जति पनि ऋण छन् बिस्तारै तिर्ने थिएँ र घरबेटीलाई पनि अहिलेसम्मको चाहिँ नदिए पनि यहाँभन्दा उता कारखाना सञ्चालनमा आइसकेपछि महिनै पछि भाडा दिन्थेँ र पुराना जति पछाडिका छन् तिनलाई पनि थोरै थोरै गर्दै घटाउँदै जाने थिएँ भन्न चाहन्छु।
यही विषयमा आफ्नो पीडा राख्नको लागि तपाईँ गृह मन्त्रालय पनि गएँ भन्दै हुनुहुन्थ्यो, उहाँबाट गृह मन्त्रीज्यूले चाहिँ के भन्नुभयो?
गृह मन्त्रालयमा गएँ, गृहमन्त्रीज्यूसँग छोटो संवाद भयो मेरो र जेम्स कार्की सरले चाहिँ तपाईँको केस म आफै हेर्छु भनेर भन्नुभएको थियो। अनि हिजो मैले हिजो बोलाउँछु भनेर भन्नुभएको थियो। हिजो मैले आएर पटक पटक फोन गरेँ र पछि जेम्स सरले म आफै खबर गर्छु तपाईँलाई, अहिले एकछिन पछाडि खबर गरेर बोलाउँछु है भन्नुभएको थियो। हिजो बोलाउनु भएन, अब आशा छ आज बोलाउनुहुन्छ कि भन्ने आश लागेर बसेको छु।
ए, त्यसको लागि चाहिँ तपाईँ यहाँ बस्नुभएको।
हजुर।
कतिको आशावादी हुनुहुन्छ अहिले नयाँ सरकारले चाहिँ मेरो पनि समस्याको समाधान गर्ला भन्ने तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब मैले आश गर्ने मेरो अन्त ठाउँ पनि छैन। मलाई जीवनदान दिने भनेकै अहिले केही सरकारले जीवनदान दिन्छ कि भन्ने आश बोकेर बसेको छु म।
भनेपछि यो विषयमा तपाईँ पक्का हुनुहुन्छ, मैले चाहिँ न्याय पाउँछु भन्ने 100% हुनुहुन्छ?
म 100% चाहिँ छैन, तर आश चाहिँ मैले धेरै नै गरेको छु अहिलेको सरकारसँग।
के छ अनि नानीहरूको स्कुलमा पढाउने कुराहरू चाहिँ के भइरहेछ?
नानीहरूको स्कुल पढाउनको लागि सर्वप्रथम मेरो उद्योग सञ्चालनमा आयो भने नानीहरूको स्कुल अलरेडी आफै जान पाउँथे। स्कुलबाट नानीहरूलाई खबर आइरहेको छ, बोलाइराख्नु भएको छ। मेरो उद्योग बन्द भएकोले, मेरो बस्ने ठाउँ नभएकोले गर्दाखेरि मैले बच्चाहरूलाई स्कुल पठाउन नसक्ने मेरो आफ्नै वातावरण भएकोले गर्दाखेरि मैले बच्चालाई स्कुल पठाउन नसकेको हो।
अब सबै उसको साथीहरू सबैजना स्कुल जानुहुन्छ होला, बाटोमा कोही कोही बेला भेट हुन्छ होला, त्यति बेलामा नानीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? केही गुनासोहरू राख्नुहुन्छ?
नै, मेरो अहिले कारखानामा बास छैन। म अहिले साँच्चै भन्नुपर्दा बाहिर बाहिरै फुटपाथमै बस्न परेको अवस्था छ र बच्चाको साथीहरूसँग बच्चाको भेटघाट भएको छैन अहिले।
हुन्छ, तपाईँको कारखाना चाँडै नै सञ्चालन गर्नुहोला।
यसमा हजुरहरूले पनि धेरै ठुलो पहल गरिदिनुहुन्छ भन्ने पूर्ण आश बोकेको छु। हजुरहरूप्रति पनि म धेरै आशा राखेर बसेको मान्छे हो। म एउटा दुखी, एउटा पीडित, अहिले धेरै ठुलो पीडामा, धेरै ठुलो सङ्घर्षसँग लडिरहेको छु। यसका लागि चाहिँ हजुरहरूले पनि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने धेरै आशा बोकेर बसेको छु।
हुन्छ, हस्, धन्यवाद।
हस्।